अब आफ्नै मन मारेर हुन्छ नि, कति मान्छेहरूले के के गरिरह हुन्छ। अब त्यो फेरि नराम्रो विसेसहरू भन्न खोजे होइन मैले, तर मान्छेले आफ्नो मन मारेर कति कुरा गरे हुन्छ कि, is it worth? अनि मलाई सबैभन्दा फाइनेन्सियल डिपेन्डेन्सी भन्दा पनि इमोसनल डिपेन्डेन्सीमा चाहिँ एकदमै धेरै मलाई चाहिँ प्रब्लम लाग्छ कि, किनभने जब मान्छे इमोसनली डिपेन्डेन्ट हुन थाल्छ नि, you talk about mental health, dependency doesn't have to be a person. Your nowadays your emotional dependency is on social media. And how does it even make sense भन्छु कि म त। डङ्की भन्ने मुभी हेर्नु भएको छ तपाईँले? हेर्नु भएको छ नि? मलाई त यस्तो लाग्यो थियो, first time I went to United States होइन, यस्तो खतरा खतरा म्यानह्याटनको फोटो राख्ने कि होइन, and I went to that person's house, I'm not gonna take the name. यस्तो सानो, यत्रो सानो रुम छ होइन, त्यहाँ पनि रातभरि सुत्न पाएको छैन, किनभने त्यो सानो सानो कक्रोचेसहरू आइरहेको छ होइन है। That person was living in like hell के बिचरा। नेपालमा पनि राम्रै फ्यामिलीबाट बिलङ गर्थ्यो, त्यस्तो स्ट्रगल पनि गर्नु पर्दैन थियो होला, तर सोसियल मिडियामा जहिले पनि म्यानह्याटनको फोटो आउँथ्यो। So people think that life is so beautiful भन्छ नि, the grass is always greener on the other side भनेर, and then people show it के। It's not that how they feel it, but they portray that way कि आजकलको कुराहरू चाहिँ emotional dependency or your mind, how do you want your mind to work भन्ने कुराहरू सबै सोसियल मिडियामा फोकस गरिदिएको छ कि। सो बिहान उठ्ने बित्तिकै, I don't understand, मान्छेहरू इन्स्टाग्राम, फेसबुक स्क्रोल गरे हुन्छ कि। बिहान उठ्ने बित्तिकै त do something that will help you to become a better person, better professional, or even if you don't have anything, just go be with yourself भन्छु कि म। त्यस्तो एकदमै धेरै सोसियल मिडियाले चाहिँ मलाई लाग्छ कि
त्यो इन्टरटेनमेन्ट
राहु काल चलिरहेछ, इल्युजन्सहरू भन्छ नि। म अलिकति म न्युमरोलोजी पनि पढिरहेको छु, अनि म यो सबै कुराहरू हेर्छु कि, अनि राहु काल चलिरहेछ। राहु भनेको इल्युजन भन्छ नि त एस्ट्रोलोजी न्युमरोलोजीमा, जसको टाउको मात्रै हुन्छ, शरीर हुँदैन। So it's an illusion, and illusion जति इल्युजन क्रिएट गर्न थाल्यो, त्यति धेरै मान्छेहरूले एकदम धेरै हाइप अप हुने, पैसा कमाउने, एन्ड भन्छ नि यो काल नै यस्तो छ भनेर। त्यो कुराहरूलाई चाहिँ आफूले चाहिँ अलिकति मनमा राखेर आफ्नो लाइफ बेटर पार्ने रेस्पोन्सिबिलिटी अरू कसैले लिँदैन नि त। What kind of a person you will be, who will decide? आफ्नो आमा बाउले त कर्म गरिसक्यो, त्यसपछि तिमी के बन्न चाहन्छौ? पैसै कमाउने मात्र अल्टिमम गोल हुनुपर्छ भन्ने लाग्दैन मलाई। Even to become a if I'm good today, मलाई लाग्छ कि I have to make an effort to be a lil bit 0.1% also better in any possible way tomorrow. त्यति त हुनु पऱ्यो नि त। अनि अरूको हेरेर, अरूको देखासिकी गरेर, अरूको नचाहिने कुरा गरेर, सोसियल मिडियामा पनि तपाईँले हेर्नुहुन्छ भने नेगेटिभ बाहेक केही पनि देख्दिनँ म। सो आम लाइक एकदम गाह्रो लाग्छ कि मलाई। If somebody is doing anything good भने, प्रोग्रेसिभ छ भने त राम्रै हो। त्यो show off and all, it is so increasing that I think, as you do, me time चाहिन्छ भनेर, people should start spending some time with themselves के।